गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता नमस्तस्तै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्तै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्तै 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 नमो नमः। ज्ञान, शक्ति र आमा हाम्रा लागि गीत सङ्गीत हुन्। हामी सामाजिक रूपमा आफ्नो एउटा पहिचान बनाएका छौँ। माध्यम गीत सङ्गीत। जुइता खाएका छौँ, एक सरो लगाएका छौँ, ओतमा बसेका छौँ, घाम पानी छलेका छौँ। माध्यम र आधार गीत सङ्गीत। यस अर्थमा गीत सङ्गीत हाम्रो आमा हो, हाम्रो जननी हो। आफ्नो आमा, आफ्नो जननीको जय जयका निमित्त बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुति सबै सङ्गीतकर्मीहरूको साझा चौतारी हो यो झन्कार संगीत सम्वाद। नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहनुभएका गायक युवराज चौलागाई र गायिका अनुष्का पाठक आजको हाम्रो झन्कार संगीत संवादको पाहुना हुनुहुन्छ। उहाँहरूको पछिल्लो गीती सङ्ग्रहसँग सम्बन्धित रहेर हामीले केही अन्तरङ्ग कुराकानी गर्नेछौँ र हाम्रो कुराकानीबाट यहाँहरूको जीवनमा सकारात्मक प्रभाव पर्ने नै छ। त्योभन्दा पनि नेपाली गीत सङ्गीत कर्मीहरूलाई यहाँहरूले हेर्ने दृष्टिकोणमा पनि केही सकारात्मक परिवर्तन आओस् हाम्रो चाहना रहेको छ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ युवराजजी।
Thank you.
यो दोस्रो पटक झन्कार सङ्गीत संवादको बसाइमा हुनुहुन्छ।
दोस्रो पटक।
अघिल्लो पटक मैले हजुरलाई सोधेको थिएँ नि जुवा किन पाल्नु हिरो हुनलाई।
यो जुङ्गा अब अहिलेको मेरो पहिचानै भएको जस्तो भइसक्यो।
अनुष्काजीलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
हाम्रो युवराजजीको अघिल्लो संवादमा मैले उहाँको जुवाको विषय निकालेको थिएँ कि आजकल गायकहरू नायक जस्ता देखिन थाले, दारी पाल्न थाले, बडी बनाउन थाले, जुङ्गा पाल्न थाले, कपाल पाल्न थाले, होइन?
हजुर।
तपाईँको यो उहाँसँगको पछिल्लो सहकार्य छ नि यो गीत, यसमा उहाँ नायककै रूपमा आउनुभयो,
हजुर। हजुर।
यसकै तयारी थियो?
अब खै त्यो त थाहा भएन, त्यो त उहाँलाई नै सोध्नुपर्छ है।
अब यसको तयारी भन्नुभन्दा पनि एउटा चाहिँ गीतमा एउटा चाहिँ हुन्छ नि, एउटा पर्फर्मरको हिसाबले जुन यो मनको दाग भन्ने गीत हाम्रो निक्लिरहेछ, त्यसमा चाहिँ हामी दुईजनाको पर्फर्मेन्स छ, जो अब एज अ मोडलिङको रूपमा होइन। अब त्यही गीतलाई नै चाहिँ यतिको हिरो बन्या भन्न मिल्दैन।
होइन, अब झन्कार सङ्गीत संवादमा उठाएको विषय थियो कि आजकल गायकहरू नायक जस्तो देखिन थाले।
त्यो चाहिँ मेन कुरा कस्तो भने गायक नायक जतिकै हुनुपर्छ मेरो विचार। भन्नुको मतलब कस्तो भने पर्फर्मर हो हामी, नायकले गर्ने काम गर्ने होइन कि हामीले चाहिँ हामी पर्फर्मर हो। पर्फर्मरको हिसाबले चाहिँ हामी एउटा स्टाइललाई पनि साथ लिएर हिँड्नुपर्ने हुन्छ। बोली वचन व्यवहार होइन, आफ्नो आचरण हरेक कुरालाई सँगै लिएर जानुपर्छ। त्यो माध्यमबाट त्यो कुराले चाहिँ हामी ह्यान्डसम हुनुपर्छ।
अनुष्काजीको पनि त्यसमा अभिनय रहेको छ।
हजुर।
के के छ त्यो गीतको विषयमा केही हामी दर्शकहरूलाई बताउन सक्छौँ?
त्यही हो, अब गीत लेखेँ होइन, गीत लेखेर एक दिन अब यस्तो शब्द यस्तो छ हेर्नु भनेर उहाँलाई देखाएँ, लिएर जानुभयो। अब धेरै दिनपछि कुन दिन उहाँले अब त्यसको अब कम्पोज गर्नुभएछ अनि फोन गर्नुभयो, तिमीले लेखेको गीतको मैले कम्पोज गरेको छु सुन भन्नुभयो। फोनबाटै सुन्यौँ, सुनेपछि राम्रो लाग्यो, राम्रो भएको छ गीत त गरौँ न त भनेर दुईजना मिलेर अनि यो गीतको कामहरू स्टार्ट गरेको हामीले।
भनेपछि यसमा गायिका मात्रै होइन, अनुष्काजीको गीतकारको भूमिका पनि छ।
हजुर।
युवराजजीको पनि यसमा गायक मात्रै होइन, सङ्गीतकारको पनि भूमिका छ, होइन?
हजुर, दुईवटा छ। म आफैले सङ्गीत गरेको छु र
ती तिनै विधा पर्यो, उहाँको गायन, गीत लेखन र अभिनय, हजुरको सङ्गीत, गायन र अभिनय।
ती तीन दामासाईले तीन भाग लगाइयो।
हजुर,
यो खर्च पनि दामासाईले भाग लाएर गरियो कि
होइन, खर्च मैले गरेँ।
उठ्छ खर्च?
खर्च अहिलेको जमानामा उठ्नको लागि धेरै कुराहरू मिल्नुपर्छ। जस्तो अब अहिले पाइरेसीको जमाना छ होइन, अहिले अब युट्युबको चाहिँ रिटर्न आउँछ भन्ने एउटा आधार मात्रै हो होइन। जस्तो कतिपय युट्युबबाट अब पैसा लिएको प्राय खासै मैले देखेको छैन, तर पनि आउँछ भन्ने मलाई थाहा छ, आश छ।
आउँछ भन्ने आश छ, बिन्दुवासिनीसँग गरेको छु भन्नु न, केही त भन्नुहोस् कम्पनीलाई पनि।
बिन्दबासिनीसँग गरेको छु। मलाई लाग्छ बिन्दबासिनी एउटा निश्चल उसले चाहिँ आफ्नो कम्पनी चलाएको भन्ने मैले महसुस गरेको छु होइन।
यसले नमार्ला, मारे पनि अर्को बनाइदेला भन्नु न केही यस्तो होइन?
होइन, एउटा मेन कुरा के हो भने प्रशंसा गर्नलाई साँच्चीकै भएर प्रशंसा गर्ने हो। मैले त्यही देखाएको छु बिन्दबासिनीबाट चाहिँ गीतको न्याय हुन्छ र गीतलाई ठाउँ ठाउँमा चाहिँ प्रमोसन गर्ने एउटा चाहिँ वातावरण मिल्छ। जस्तो गीत भनेको चाहिँ कस्तो हुन्छ भने सुरुमा जनतालाई दर्शकहरूलाई चाहिँ नदेखाइकन गीत यो फ्लप यो हिट भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई होइन, मेरो विचार। अब अहिले चाहिँ कस्तो छ भने सुरुमा गीत निकालियो, अब युट्युबको भ्युवर्सको कुरा आउँछ होइन, युट्युब भ्युवर्स भनेको अब राम्रो गीतको प्राय नगाएको पनि देख्छु होइन, तर ठिक्कको एभरेज गीतहरू पनि 12-15 लाख वात्तै गइरहेको हुन्छ होइन भ्युवर्सहरू।
हुँदैन।
अब त्यसमा विभिन्न टेक्निकल पार्टहरू जस्तो कतिपय कुराहरू बुस्ट हुनसक्छ होइन, त्यो कुराहरूले गर्दाखेरि पनि अब चाँडो जान सक्छ। तर अब भ्युवर्सको आधारमा चाहिँ राम्रो गीतलाई कसरी जजमेन्ट गर्ने भन्ने कुरो हामी सबै मिलेर जजमेन्ट गरेर त्यसलाई प्रमोसन गर्नुपर्छ भन्ने मान्यताले जस म अहिले अब बिन्दबासिनीसँग टच छु होइन, मेरो आशा त्यहाँ छ।
मैले उठाउन खोजेको विषय के भने जस्तो हजुरहरू त पर्फर्मर अघि नै हजुरले भन्नुभयो होइन, गायक अनुष्काजीको पनि योभन्दा अगाडि गीत सङ्ग्रह निक्लिएको छ, हजुरको पनि गीत सङ्ग्रह निस्केको छ। दुवैजना गीत सङ्ग्रह निकालेर एउटा लेभलमा चाहिँ इस्टाब्लिस्ड भइसकेको गायक गायिकाहरू पर्नुभयो होइन।
हजुर,
तर यो पछिल्लो समय तपाईँको गीतकारको विधासँग जोडिएर अभिनयको विधा, सङ्गीतकारको विधासँग जोडिएर अभिनयको विधा आएर यत्रो खर्च यस्तो अवस्थामा होइन, त्यसले चाहिँ त्यो के को लागि गरियो भनेर पुष्टि गर्ने हामीले दर्शकहरूलाई।
मेन कुरा चाहिँ एउटा दर्शक श्रोतामा चाहिँ राम्रो एउटा कालजयी गीत निकालौँ भन्ने मेरो चाहना मन होइन, त्यसमा हामी दुईजनाले मिलेर गऱ्यौँ।
तर सङ्गीतकारहरूले त कम्पोजिसन गर्ने गायकहरूलाई त्यति गाउन दिँदैनन् नि, भन्छन् बजारमा सुनिन्छ त्यस्तो। तपाईँले आफ्नो मार्केट त घटाउँदै हुनुहुन्न।
त्यस्तो मैले पनि सुनेको छु, मैले पनि सुनेको छु। किनभने सबै गीतहरू म गर्दिनँ, जस्तो अब फिल्मको गीतहरू मैले कम्पोज गर्न सक्थेँ होला होइन, तर मैले गरेको छैन। म अहिले प्लेब्याकमा चाहिँ गीतहरू गाइरहेको छु होइन, गरिरहेको छु। जे भए पनि आधुनिक गीतहरू पनि अरू सङ्गीतकारहरूले पनि गर्नुभएको छ। मलाई कलेक्सन एल्बममा पनि धेरै चाहिँ मैले गाइरहेको छु अहिले रिसेन्टली होइन। मेन कुरा चाहिँ कस्तो भने सबै गीत अहिले मैले नै कम्पोज गर्नुपर्छ भन्ने मान्यतामा पनि म जानु हुँदैन अहिलेको समयमा।
भनेपछि यो एउटा प्रारम्भमा अनुष्काजीसँगको सहकार्यका निमित्त
यो अचानक यो जुर्यो र यो गीत मैले यसो हेर्दाखेरि मलाई यो लिरिक्स मन पर्यो। अनि त्यो लिरिक्स मन परे पछाडि अब आफूले हल्का ट्युनिङ निकाल्दाखेरि राम्रो भइदियो। अब मैले यो फेरि ट्युनिङ अरू सङ्गीतकारलाई दिएँ भने फेरि अर्को बन्न मलाई चित्त नबन्ला अथवा के होला, मैले गरी त हालेँ। अब यो
भनेपछि सङ्गीत गायक सङ्गीतकार युवराज चौलागाईको मुख्य विधा चाहिँ गायनै हो,
हजुर होइन, मुख्य विधा गायनै हो होइन। मैले अब एउटा चाहिँ सङ्गीत अलिकति अध्ययन पनि गरेको छु होइन, गर्दैछु पनि। मैले भन्नु खोजेको कस्तो भने मेरो गायन पेसा नै हो, गायनै हो मेन चाहिँ। तर मैले सिके पछाडि, मैले केही पढे पछाडि, केही जाने पछाडि मैले अलिकति भए पनि कम्पोजिसन गर्न जान्नुपर्छ। मैले रेगुलर म कम्पोजिसन गरेर हिँडिरहँला अहिले भन्न खोजेको होइन। मैले मेन कुरा मैले एक दुईवटा कम्पोज गर्न जान्नुपर्छ र कम्पोज कस्तो हुन्छ ज्ञान हुनुपर्छ।
कम्पोजको विषयमा ज्ञान हुनुपर्छ भन्ने। अनुष्काजीलाई के लाग्छ, यो सङ्गीतकारहरूले होइन सङ्गीत समेत गर्ने गायक गायिकालाई चाहिँ कम बोलाउने हुन् गाउन?
अब त्यो कम बोलाउने भनेर अब त्यो त्यस्तो हुँदैन। कसैलाई अब कुन टाइपको भोकल चाहिएको हुन्छ होइन, त्यो उहाँहरूले सङ्गीतकारले लिने हो। अब एउटाले सङ्गीत गर्यो त्यसलाई नबोलाउँ भन्नुहुन्छ भने त्यसलाई चाहिँ म फेरि मान्दिनँ है, किनकि राम्रो भोकललाई राम्रो कलालाई रेस्पेक्ट गर्नुपर्छ होइन। अब त्यही हो, अब जुन जुन टाइपको भोकल चाहिएको छ त्यही त्यही भोकल चाहिने हो। अब उसले कम्पोज गर्न थाल्यो, मैले उसलाई किन दिनु भन्दा पनि उसले कम्पोज पनि गर्छ, गाउँछ पनि, प्लस पोइन्ट छ, राम्रो छ भनेर लिनु चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई।
पहिलाको तपाईँको गीत सङ्ग्रहमा सबै गीत तपाईँले लेखा हो,
होइन होइन, मेरो थिएन पहिलाको एल्बममा।
अर्को गीतकार हुनुहुन्थ्यो होइन?
हजुर
यसमा यो चाहिँ तपाईँले आफूले लेख्नुभयो।
हजुर।
कसरी हुनुभयो यो कवि?
कवि भन्दा पनि अब प्रोफेसनली जान्छु भनेर चाहिँ मैले लेखेको होइन होइन। अब कहिलेकाहीँ अब पहिल्यैदेखि लेख्थेँ, फर्स्ट एल्बम निकाल्नुभन्दा अगाडिदेखि नै लेखेको थिएँ। तर अब अहिले किन अब एज अ सिङ्गर नै ठिक छ, किन यो लिरिक्समा आउनु भन्ने कुरा सोचेको थिएँ। तर यो गीत जुर्यो कि उहाँलाई दिइहालेँ होइन, दिएपछि उहाँले पनि राम्रो गर्नुभयो, त्यही जुरेर नै हो। खासै लिरिसिस्ट नै बन्छु भनेर चाहिँ होइन।
भनेपछि उहाँले सङ्गीतको विधामा हात हालेको चाहिँ गायकले सङ्गीतको विषयको नि ज्ञान हुनुपर्छ भनेर गरेको भयो यो होइन?
हजुर,
तर त्यो योजनाबद्ध भएन, त्यसरी नै बन्यो, कम्पोजिसन बन्यो उहाँको लिरिक्स भएपछि। र उहाँले गीत लेखनको विधा चाहिँ व्यावसायिक विधा होइन, त्यो गायने विधा हो होइन, तर त्यो लेखियो।
त्यही त हो।
हजुर।
बडा अजबको यो संयोग रहेछ यो गीतमा।
संयोग सबै अजब अजिबमै हुने हो, संयोगै मेन नामै संयोग होइन। त्यसले गर्दाखेरि अब गर्दै जाने
अनि म्युजिक भिडियोमा सँगै गर्ने कुरा कसरी आयो?
अब त्यही हो, उहाँ त अब उहाँको लुक्स नै राम्रो छ होइन। अब हाम्रो भिडियो अब आदरणीय दाई भूषण दाहाल दाईले गर्नुभएको छ, उहाँको त अब भिडियो गर्ने भन्ने बित्तिकै उहाँले खेल्ने त स्योरै थियो। अब मोडल कसलाई राख्ने भन्ने कुरा भयो, दाईले एकचोटि फोटो मेरो हेर्नुभयो, उहाँले सिङ्गर हो भनेर देखाउनु भयो। दाईले ठिक छ, उसको पनि ठिकै रहेछ, गर न त दुवैजना भन्नुभयो। दाईकै तर्फबाट दुईजनाले खेलेको, खेल्ने नै दुईजनाले गर्ने भनेर त गीत गरेको थिएनौँ, भिडियोको कुरा निस्किएपछि चाहिँ दुईजनाले गरेको।
तर अभिनय हेर्दाखेरि यस्तो लाग्छ कि अनुष्का कुनै एउटा प्रोफेसनल नायिका हो, त्यस्तो लाग्छ भिडियोमा। आफैले लेखेको गीत भएर त्यस्तो फिल भयो या त्यति राम्रो गर्न सकियो या त्यसको मेकिङको हिसाबले त्यो बन्यो?
अब दाईको मेहनतले पनि होला होइन, दाईले पनि अब भिडियो गर्दाखेरि अलिकति भएन भने अलिकति रुँदा होस् या अब कुनै हाँस्दाखेरिको एक्टिङ होस्, अलिक गर भएन, दाईको तर्फबाट पनि होला सायद, यतिको गर्न सक्दैन थियौँ। दाईले राम्रोसँग सिकाउनु भयो, राम्रोसँग कोरियोग्राफ गर्नुभयो त्यो गीतलाई, दाईले गर्दाखेरि नै होला सायद यति गर्न सकेको चाहिँ। अब आफूलाई जति आउँछ त्यो हामीले सो गर्ने हो होइन, त्यसमा पनि अझै भूषण दाईले गर्दा प्लस पोइन्ट भएको हो।
हजुरले अभिनय त सिक्नु भएको छैन नि, कि अभिनय पनि पढ्नु भएको?
होइन। अभिनय सिकेको छैन, मलाई सिक्ने रहर चाहिँ हो,
ए हजुर, भनेपछि सङ्गीत पनि गरिदिने, गीत पनि गाइदिने, फिल्म पनि खेलिदिने, भिडियो पनि खेलिदिने, सबलाई बेरोजगार बनाउने लक्ष्यमा हुनुहुन्छ।
म सिक्छु पनि। मैले अघि भनिहालेँ होइन, मेन कुरो अहिले त म सिङ्गर नै हो होइन, म सुरुवात नै मेरो सिङ्गर भनेर।
त्यो गीत
लाइफमा फेरि यस्तो हुँदो रहेछ कि सुरुमा म तेक्वान्दो खेल्थेँ, सङ्गीतमा मैले यसो गर्छु भन्ने मलाई थाहा पनि थिएन। मलाई मन पर्थ्यो, नाच्थेँ गाउँथेँ होइन, नाच्ने गाउने गरेर अब त्यो गाउँठाउँमा सानोको बेला याद छ, पुरा म पैसाको माला लगाएर त्यस्तो हौसलाहरू मैले अहिले सम्झिन्छु, त्यस्तो टाइपको थियो पहिलाको एउटा चाहिँ ऊ माहौल। तर एक्कासी अब मैले मार्सल आर्टमा चाहिँ म केही गर्छु, त्यसमा नाम कमाउँछु भन्ने हिसाबले चाहिँ त्यहाँ जोइन भएर खेलेँ गरेँ होइन। तर अब लाइफले कहाँनिर जान्छ भन्ने थाहा हुँदो रहेछ यो मेरो अनुभवले। त्यो एक्कासी म सङ्गीतलाई रोज्न पुगेँ, सङ्गीतमा आएर पढेँ होइन, पढ्दै जाँदा गर्दै जाँदाखेरि अब यो ठाउँमा आइभाग्यो।
गर्दै जाँदा यो ठाउँमा यस्तो गीतमा आएँ, यो गीतमा सङ्गीत भरे, यसमा अभिनय गरेँ,
होइन, मैले त्यही अलिकति जोड्न बाँकी नै छ, किनभने एउटा फ्याक्ट कुरा गर्नु पर्दाखेरि चाहिँ म कम्पोजर अहिले म बन्न चाहन्न। मेरो अग्रज दाईहरू हुनुहुन्छ होइन, अब त्यस्तो गर्न सक्छु भनेर पनि म त्यसरी भनिहाल्न चाहिँ मलाई
तर म त्यो गर्न सक्छु, त्यसको विषयमा मलाई ज्ञान छ। फेरि गाउन बोलाउँदैनन् भने डर पनि छ।
होइन। मेन कुरा अघि अनुष्काले भने जस्तै म मैले कम्पोज गर्यो भन्दैमा मलाई नदिने भन्ने तर्क त राम्रो हुँदैन नि। सबै कम्पोज गरेर सबै गरिरह्यो भने त त्यो तर्क होला आफ्नो ठाउँमा छ, तर यता कता कहिलेकाहीँ आफ्नो पनि एउटा भावना हुन्छ। जस्तो तपाईँसँग मैले बोल्दाखेरि मलाई केही कुरामा टच हुनसक्छ, कतै जाँदाखेरि कुनै ठाउँमा एउटा नराम्रो घटना देख्न सक्छु होइन, त्यही कुराहरूलाई लिएर मैले कम्पोज गर्न सक्छु, फिल हुन्छ, मलाई पनि रुन आउँछ, मलाई पनि हाँस्न आउँछ, त्यो फिल नै मैले उतार्ने हो। मैले भन्न खोजेको के हो भने अब कम्पोजरले मलाई त्यति, मैले एउटा कम्पोज गर्दाखेरि अरू मेरो आदरणीय अब चाहिँ मेरो अग्रजहरू हुनुहुन्छ होइन, उहाँहरू कम्पोजरहरूले मलाई त्यो आधारमा कम्पोज नदिने, गीत नदिने भन्ने मलाई लाग्दैन, किनकि आफैमा चाहिँ होइन त्यो।
कुरो मिलाउनु त हजुर धेरै सिपालु हुनुहुन्छ। के अनुष्काजीको त्यस्तो केही छ? तपाईँ पनि पहिला कराते सरकार केही खेल्नु
थिइनँ, म त्यस्तो थिइनँ, इन्ट्रेस्टै थिएन त्यस्तोमा, सोच्दा पनि सोचिएन।
त्यस्तो केही भूमिका छ, त्यस्तो कुनै पृष्ठभूमि छ कि गीतले सङ्गीतले यो क्षेत्रले अनुष्कालाई तान्यो?
म चाहिँ सानै हुँदादेखि नै मेरो बाबा पनि लिरिसिस्ट हो, उहाँको पनि लिरिक्स फिल्म पहिला पहिलाको फिल्महरूमा बजेको थियो। बाबाले सानैदेखि लेख्ने भएर होला, बाबाले पनि सानैदेखि छोरी ठुलो भएपछि सिङ्गर बन्नुपर्छ है भन्नुहुन्थ्यो कि बाबाकै कारणले हो आज जहाँ छु, बाबाले गर्दाखेरि नै हो। उहाँलाई नै सम्झिन्छु म, यहाँ जुन ठाउँमा पुगौँ म होइन, जहाँ पुगे पनि यो सिङ्गिङ फिल्डमा मात्रै होइन, कुनै पनि फिल्डमा बाबाले नै मलाई प्राय हौसला दिइरहनु भएको हुन्छ। सायद उहाँकै छवि परेको होला ममा, त्यही भएर यहाँसम्म आएँ।
यो गायनको विषयमा केही अध्ययन गर्नुभएको छ?
हजुर गरेको थिएँ मैले, एसएलसी दिएर +2 पढ्थेँ, त्यही टाइमदेखि नै म कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा मैले सिकेँ। सिकेको 4 वर्षपछि मैले मेरो फर्स्ट एल्बम निकालेँ। त्यही हो।
नेपाली गीत सङ्गीतमा अध्ययन गरेर बुझेर यो क्षेत्रमा लागेर यसलाई आत्मसात गरेर गायन, लेखन, सङ्गीत र अभिनयसम्मको हैन यात्रामा हजुरहरू दुईजनालाई हामीले देख्यौँ यो गीतमा, जुन गीत अब एकचोटि हजुरहरूले जोइन्ट गाइदिनुहुन्छ।
मनको दाग आँसुले धुने गर्छु म सधैँ, मनको दाग आँसुले धुने गर्छु म सधैँ,
जब तिम्रो याद आउँछ रुने गर्छु म सधैँ,
मनको दाग आँसुले धुने गर्छु म सधैँ। Thank you.
मनको दाग आँसुले धुँदै गर्दा यसमा खाने चियाको चुस्कीसँगै उनलाई भुल्ने प्रयास गर्नुहोला।
बाफरे, कति मिठो, कति मिठो। वाह, thank you, thank you, thank you.
उहाँको उनको सम्झना आउँदा रुने गरिरहेको त्यो गीतकार कवयित्रीको मन यसमा खाने चियाको चुस्कीसँगै पुलकित होस्, नेपाली गीत सङ्गीतप्रति धेरै समर्पित होस्।
Thank you so much.
वाह, यो झन्कार प्रोग्राम एकदमै राम्रो, म पनि हेर्छु।
Sure.
यसको पनि उत्तरोत्तर प्रगतिको कामना होइन। गीत जय गीत जय सङ्गीत।
जय गीत जय सङ्गीत। भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा नेपाली गीत सङ्गीत कला साहित्य र चलचित्रसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यही पूर्ण विराम गर्ने अनुमति चाहन्छु। चराचर जगतमा रहेका सबै प्राणीहरूको जय होस्, नेपाली गीत सङ्गीत कर्मीहरूको जय होस् र अनि दिन नेपाली गीत सङ्गीतको जय होस् र समग्रमा जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।